हेलो एभ्रिवान, आजको भिडियो विशेष जीकेबाट रहेको छ, जुन चाहिँ हरेक सेक्टरमा काम लाग्ने खालको रहेको छ। शिक्षा सेवादेखि लिएर निजामती कर्मचारीदेखि लिएर त्यस्तै संस्थानतिर पनि यो काम लाग्ने गरिन्छ। अब भिडियोलाई अगाडि हामी बढाउँछौँ। क्वेसन नम्बर 1 मा भनेको छ, नेपालको भ्रमण गर्ने पहिलो राष्ट्र अध्यक्ष को हुन्? यसको option A Elizabeth, option B doctor Rajendra Prasad, option C Abdul Nasser, option D Mao Tse-tung. यसको सही उत्तर हुन जान्छ अप्सन बी डाक्टर राजेन्द्र प्रसाद। त्यस्तै क्वेसन नम्बर 2 तिर हामी जान्छौँ। 2मा भनेको छ, नेपाल र चीन बीच दौत्य सम्बन्ध कहिले स्थापना भएको हो? सन् 1953 अगस्त 8, त्यस्तै सन् 1954 अगस्त त्यस्तै 15, 1955 अगस्त 1, 1956 अगस्त 25। अब यसको राइट एन्सर हुन जान्छ हाम्रो यसको अप्सन सी 1955 अगस्त 1। त्यस्तै क्वेसन नम्बर 3 तिर हामी जान्छौँ। 3 मा भनेको छ, नेपालको परराष्ट्र नीति सञ्चालनको आधार के हो? अप्सन ए संयुक्त राष्ट्र सङ्घको वाटापत्र, अप्सन बी असंलग्नता, अप्सन सी पश्चिम यसो भने पश्चिमको सिद्धान्त, त्यस्तै अप्सन डी माथिको सबै। यसको राइट एन्सर हुन जान्छ अप्सन डी माथिको सबै। त्यस्तै क्वेसन नम्बर हामी 4 तिर जान्छौँ। 4 मा भनेको छ, नेपालमा 2007 सालभन्दा अगाडि दौत्य सम्बन्ध स्थापना भएको मुलुक तलका मध्ये कुन हो, कुन होइन भनेको छ। त्यस्तै option A America, option B Bharat, option C France, option D Russia. यसको राइट एन्सर हुन जान्छ हाम्रो 4 को डी, अप्सन डी रसिया। त्यस्तै क्वेसन नम्बर हामी 5 तिर जान्छौँ। 5 मा भनेको छ, निम्नमध्ये कुन देशमा नेपालको आवासीय राजदूतावास छैन? Option A Mexico, option B Brazil, option C Canada, option D दक्षिण अफ्रिका। यसको राइट एन्सर हुन जान्छ हाम्रो अप्सन ए मेक्सिको। त्यस्तै क्वेसन नम्बर 6 तिर रहेको छ हाम्रो के भन्दाखेरि दिएको मध्ये कुन देशको राजदूतावास नेपालमा छैन? Option A Bangladesh, option B Pakistan, option C Bhutan, option D Sri Lanka. यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन सी भुटानमा रहेको छैन। त्यस्तै क्वेसन नम्बर 7 तिर जान्छौँ हामी। 7 मा भनेको छ, राजा वीरेन्द्रद्वारा प्रस्तावित शान्ति क्षेत्र प्रस्तावलाई विश्वका कति राष्ट्रले समर्थन गरेका थिए? Option A 114, option B 116, option C 118, option D 120। यसको राइट एन्सर हुन जान्छ हाम्रो अप्सन बी 116। त्यस्तै क्वेसन नम्बर हामी 8 तिर जान्छौँ। 8 मा भनेको छ, सन् 1950 मा नेपाल र भारतबीच भएको शान्ति तथा मैत्री सन्धिमा कतिवटा धारा रहेका छन्? त्यस्तै option A 6, option B 8, option C 10, option D 12। यसको राइट एन्सर भन्ने हो भने हाम्रो सी हुन जान्छ 10वटा। त्यस्तै क्वेसन नम्बर हामी 9 तिर जान्छौँ। 9 मा भनेको छ, नेपालको भ्रमण गर्ने प्रथम चिनिया प्रधानमन्त्री को हुन्? Option A Chad Enlai, option B Lu Xun, option C Mao Tse-tung, option D Jiang Zemin. यसको नामै कस्तो हुन्छ यार यिनीहरूको। अप्सन ए हुन्छ चाड एनलाई। त्यस्तै यसको 10 नम्बरतिर जान्छौँ हामी। 10 मा भनेको छ, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संविधान सभा भवन कुन देशको सहयोगमा बनेको हो? यसको option A Bharat, option B America, option C चीन, अप्सन डी बेलायत। यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन सी चीन। त्यस्तै क्वेसन नम्बर 11 तिर जान्छौँ हामी। क्वेसन नम्बर 11 मा भनेको छ, बलाजु औद्योगिक क्षेत्र कुन देशको सहयोगमा बनेको हो? Option A Bharat, option B संयुक्त राज्य अमेरिका, अप्सन सी चीन, अप्सन डी बेलायत। यसको राइट एन्सर भन्ने हो भने 11 नम्बरको हाम्रो बी हुन जान्छ, संयुक्त राज्य अमेरिकाले हाम्रो बलाजु औद्योगिक क्षेत्र बनाएको हो भनेर भन्छौँ। त्यस्तै 12 नम्बरतिर जान्छौँ हामी। 12 मा के हुनुहुन्छ भन्दाखेरि नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? यो त सबैलाई थाहा हुन्छ होला। Option A Bharat, option B बेलायत, option C Japan, option D चीन। यसको के उत्तर हुन्छ भन्दा राइट एन्सर अप्सन सी हुन्छ, जापानले हामीलाई धेरै आर्थिक सहयोग गर्ने गर्दछ। त्यस्तै अप्सन नम्बर 13 के भन्छ, क्वेसन नम्बर 13 तिर जान्छौँ हामी। क्वेसन नम्बर 13 भनेको संयुक्त राष्ट्र सङ्घीय महासभाको अधिवेशन हरेक वर्ष कहिले सुरु हुन्छ? अप्सन ए हेर्न सक्नुहुन्छ तपाईँहरू, अगस्त महिनाको पहिलो मङ्गलबार, त्यस्तै अप्सन बी अगस्त महिनाको तेस्रो मङ्गलबार, त्यस्तै अप्सन सी सेप्टेम्बर महिनाको पहिलो मङ्गलबार, त्यस्तै अप्सन डी सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। अब यसको राइट एन्सर भन्ने हो भने हाम्रो डी हुन्छ, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। त्यस्तै क्वेसन नम्बर 14 तिर जान्छौँ हामी। 14मा भनेको छ नेपाल संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा एसियाबाट कतिवटा राष्ट्र निर्वाचित हुन्छन्? अप्सन ए 10वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 13वटा। यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन बी 11वटा। त्यस्तै हामी 15तिर जान्छौँ। 15मा भनेको छ हवाई दुर्घटनामा परी मृत्यु हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? Okay, option A Trygve Lie, option B U Thant, option C ए यताउता भइसकेको छ, यता के भन्छ अप्सन सी हुन्छ। अप्सन सीमा Dag Hammarskjold, option D Boutros Boutros Ghali. यसको राइट एन्सर भन्ने हो भने 15 नम्बरको हाम्रो हुन जान्छ अप्सन बी उ शान्त, यो सी रहेको छ उ थान्त। त्यस्तै क्वेसन नम्बर 16तिर जान्छौँ हामी। 16मा भनेको छ नेपालमा कुन अवधिका लागि संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्यतामा निर्वाचित भएको थियो? सन् 1989, 1969देखि 70सम्म, सन् 1971देखि 72सम्म, सन् 1973देखि 74सम्म, सन् 1975देखि 76सम्म। यसको राइट एन्सर भन्ने हो भने हाम्रो ए हुन जान्छ 69देखि 70सम्म। त्यस्तै 17मा रहेको छ युनेस्को स्थापना कहिले भएको हो भन्दाखेरि सन् अब अप्सन एमा रहेको सन् 1945 अक्टोबर 4, अप्सन बी 1945 नोभेम्बर 4, त्यस्तै अप्सन सी 1946 अक्टोबर 4, अप्सन डी 1946 नोभेम्बर 4। यसको राइट एन्सर भन्ने भने हाम्रो डी हुन्छ 1946 नोभेम्बर 4। त्यस्तै 18 नम्बरतिर जान्छौँ हामी। 18मा भनेको छ संयुक्त राष्ट्र सङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन हो? अप्सन ए पूर्वी टिमोर, अप्सन बी दक्षिणी Sudan, option C Zambia, option D Switzerland. यसको राइट एन्सर भन्ने हो भने हाम्रो जान्छ अप्सन बी दक्षिण सुडान। त्यस्तै अब 19तिर जान्छौँ हामी। 19मा भनेको छ सार्कको आगामी 19औं शिखर सम्मेलन कुन देशमा आयोजना हुँदैछ? Option A Bharat, option B Sri Lanka, option C Pakistan, option D Afghanistan. यसको राइट एन्सर भन्ने हो भने हाम्रो सी हुन्छ पाकिस्तान। त्यस्तै 20मा भनेको छ सार्कको 18औं शिखर सम्मेलनले कति बुँदे घोषणा पत्र जारी गरेका थिए? अप्सन ए 35, त्यस्तै 36, 37 अनि 38। यसको राइट एन्सर हुन जान्छ हाम्रो अप्सन बी 36। त्यस्तै 21 नम्बरतिर जान्छौँ हामी। 21मा भनेको छ सार्क ऊर्जा केन्द्र कुन देशमा स्थापना भएको छ? त्यस्तै option A Bangladesh, option B Sri Lanka, option C Bharat, option D Pakistan. यसको राइट एन्सर भन्ने हो भने हाम्रो अप्सन डी हुन्छ पाकिस्तान। यसको पनि पाकिस्तानै हुन्छ। त्यस्तै अप्सन क्वेसन नम्बर 12तिर जान्छौँ। 12मा के भन्नुहुन्छ भन्दाखेरि 22, सरी 22मा सार्कको जम्मा खर्चको कति प्रतिशत अफगानिस्तानले बेहोर्दछ? ओ my God, option A प्रतिशत छैन अरे, अप्सन यहाँ 2% हुन्छ, यसो छुटेछ कि। अप्सन बी 5%, option C 6, option D 7%। यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन बी 5%। ओके, अब क्वेसन नम्बर 23तिर जान्छौँ हामी। 23मा भन्छ सबैभन्दा पछि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सार्क राष्ट्र कुन हो? यसको option A Bangladesh, option B Maldives, option C Bhutan, option D Afghanistan. यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन सी भुटान। त्यस्तै क्वेसन नम्बर 24तिर जान्छौँ। 24मा भनेको छ सार्कका पर्यवेक्षक कतिवटा छन्? 7, 9, 13, 15। यसको राइट एन्सर हुन्छ हाम्रो 24को बी 9। त्यस्तै क्वेसन नम्बर 25मा जान्छौँ हामी। नेपालमा रहेका सार्कको कार्यालय कुन हो? अप्सन ए सार्क सचिवालय, अप्सन बी ARC लेखाइसकेको छ, बी हुन्छ सार्क औलो रोग उन्मूलन केन्द्र, अप्सन यसको बी बुझाउने हो। अब सार्क आर्थिक सङ्घको कार्यालय र डी हुन्छ माथिको सबै। त्यस्तै हामी यसको राइट एन्सर भन्ने हो भने 25को हाम्रो डी हुन जान्छ, माथिको सबै। त्यस्तै क्वेसन नम्बर 26तिर जान्छौँ हामी। 26मा भनेको छ सार्क पुरस्कारको रकम कति छ? कति छ? 20,000 अमेरिकी डलर, त्यस्तै 25,000, 30,000, 35,000 सबै अमेरिकी डलरमा रहेको छ। यसको राइट एन्सर भन्ने हो भने 26 नम्बरको हाम्रो बी हुन जान्छ, 25,000 अमेरिकी डलर। त्यस्तै 27 नम्बर भनेको छ राजतन्त्रात्मक शासन व्यवस्था भएको एक मात्र सार्क राष्ट्र कुन हो भन्दाखेरि यसको अप्सन हुन्छ ए बङ्गलादेश, त्यस्तै भुटान, त्यस्तै श्रीलङ्का र मालदिभ्स। यसको राइट एन्सर भन्ने हो भने हाम्रो बी हुन्छ भुटान। त्यस्तै हामी अब 28तिर जान्छौँ। 28मा भनेको छ नेपालसँग द्वैत सम्बन्ध कायम भएको पहिलो राष्ट्र बेलायत हो भने दोस्रो राष्ट्र कुन हो? यस्ता सबैलाई थाहा नै हुन्छ होला सायद लाग्छ मलाई। यसको अप्सन ए अमेरिका, फ्रान्स त्यसको बी, त्यस्तै सी भारत, त्यस्तै डी हुन्छ चीन। यसको राइट एन्सर भन्नु भने हाम्रो 28को ए हुन्छ अमेरिका। त्यस्तै 29 नम्बरमा भनेको छ संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदका थाई राष्ट्रको समूह कुन सही छ? तपाईँ हेर्न सक्नुहुन्छ चीन, अमेरिका, जापान, त्यस्तै बेलायत अनि फ्रान्स, त्यस्तै चीन, जर्मनी, अमेरिका, बेलायत अनि फ्रान्स, त्यस्तै चीन, अमेरिका, रुस, बेलायत, फ्रान्स, त्यस्तै चीन, अमेरिका, रुस, बेलायत, जर्मनी। यसको राइट एन्सर भन्ने हो भने हाम्रो 29को हुन जान्छ हाम्रो ए सी नम्बर, सी हुन्छ, चीन, अमेरिका, त्यसपछि रुस, त्यसपछि बेलायत, त्यसपछि फ्रान्स भएको। ओके साथीहरू, अब हामी 30तिर जान्छौँ। ओके, 30मा भनेको छ नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? त्यस्तै विश्व ब्याङ्क, संयुक्त राष्ट्र सङ्घ, एसियाली विकास ब्याङ्क, त्यस्तै इकाफे। यसको राइट एन्सर भन्ने हो भने हाम्रो कति छ अरे 30 नम्बर, 30 नम्बरको हाम्रो डी हुन जान्छ इकाफे। त्यस्तै क्वेसन नम्बर हामी 31तिर जान्छौँ। 31मा भनेको छ संयुक्त राष्ट्र सङ्घका संस्थापक राष्ट्र कतिवटा छन्? अप्सन ए 50, 51, 52 अनि 93। अब यसको राइट एन्सर भन्ने हो भने 31 नम्बरको हाम्रो बी हुन जान्छ 51। त्यस्तै 32तिर जान्छौँ हामी। 32मा भनेको छ निम्नमध्ये कुन संयुक्त राष्ट्र सङ्घको आधिकारिक भाषा हो? चिनिया, हिन्दी, त्यस्तै पोर्चुगिज, त्यस्तै जर्मन। अब यसको राइट एन्सर भन्ने हो भने 32को हाम्रो हुन जान्छ ए चिनिया। त्यस्तै 33मा भनेको छ के भन्दाखेरि अब 33मा भनेको छ संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने राष्ट्रको सङ्ख्या कतिवटा छ जन्मन? अब यसको अप्सन 5, त्यस्तै बीमा 7, त्यस्तै सीमा 9, त्यस्तै डीमा 7। अब दोहोरिएको छ, यहाँ 8 राख्दैनौँ, फरक पर्दैन। अब 33को एन्सर भन्ने भने हाम्रो ए हुन्छ 5। अब अर्को क्वेसन नम्बर 34मा रहेको छ अफ्रो एसियाली मुलुकबाट सुरक्षा परिषदमा कति राष्ट्रको प्रतिनिधित्व रहन्छ? Option A 1, option B 3, option C 5, option D 7। यसको राइट एन्सर हुन जान्छ हाम्रो 34 नम्बरको हाम्रो हुन्छ सी 5। त्यस्तै हेर्नु भने 35 नम्बरमा भनेको छ सुरक्षा परिषदमा, 35मा भनेको छ सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अमेरिका, बेलायत, फ्रान्स, चीन। यसको राइट एन्सर हुन्छ हाम्रो 35को कति रे बी, 35को बी बेलायत। त्यस्तै क्वेसन नम्बर 36तिर जान्छौँ हामी। 36मा भनेको छ साथीहरू संयुक्त राष्ट्र सङ्घको प्रथम महासचिव को हुन्? त्यस्तै अप्सन ट्रिगवेली, ड्याक ड्यामर सोल्ड, त्यस्तै कुर्त वाल्डहाइम, त्यस्तै अस्ट्रेलिया। यसको राइट एन्सर भन्ने हो भने हाम्रो 36को हाम्रो राइट एन्सर भन्ने हो भने हाम्रो ए नम्बर हुन्छ ट्रिगवेली। यो त अस्ट्रेलिया हुँदै हुँदैन किनकि यो देशको नाम आइसक्यो नि त। ल ओके, अब 36 नम्बर 37 नम्बरतिर जान्छु, 38, ओके सरी 38 नम्बरतिर जान्छु। निम्नमध्ये कुन संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत संस्था हुन् होइन भनेर भनेको छ? विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय नागरिक उडान के भन्छ सङ्गठन, विश्व व्यापार सङ्गठन। यसको राइट एन्सर भन्ने भने हाम्रो 38 नम्बरको डी नम्बर हुन जान्छ विश्व व्यापार सङ्गठन। त्यस्तै 39 नम्बरतिर जान्छौँ हामी। 39मा भनेको छ नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू 1955 सबै सनमा छ। त्यस्तै 1955 अक्टोबर 14, 1955 अक्टोबर 24, 1955 डिसेम्बर 14, फेरि 1955 55 डिसेम्बर 24। यसको राइट एन्सर भन्ने हो भने हाम्रो 39को के भन्छ सी हुन जान्छ। त्यस्तै अब 40मा भनेको छ, अब लास्ट अन्तिमतिर आइसकेको छ साथीहरू, न के भन्छ हार भन्नु होला। त्यस्तै संयुक्त राष्ट्र सङ्घको तर्फबाट शान्ति स्थापनार्थ खटिएका सैनिकलाई के भनिन्छ? रेड हेलमेटस, त्यस्तै ब्लू हेलमेटस, ग्रे हेलमेटस, त्यस्तै ग्रिन हेलमेटस। यसको राइट एन्सर भन्ने हो भने 40 नम्बरको हाम्रो के हुन जान्छ भन्दाखेरि ओके 40को बी ब्लू हेलमेटस। अब 41 नम्बरतिर जान्छौँ हामी। 41मा भनेको छ लास्ट आइसक्यो, अन्तिमको लास्ट। ओके, संयुक्त राष्ट्र सङ्घले सन् 2016लाई कुन वर्षको रूपमा मनाइरहेको छ? अन्तर्राष्ट्रिय दलहन वर्ष, अन्तर्राष्ट्रिय जैविक विविधता वर्ष, अन्तर्राष्ट्रिय पर्वतीय वर्ष, अन्तर्राष्ट्रिय माटो वर्ष। यसको राइट एन्सर भन्यो भने हाम्रो ए नम्बर हुन जान्छ, अन्तर्राष्ट्रिय दलहन वर्ष। अब 42 नम्बरतिर जान्छौँ। 42 नम्बरमा के भन्नु छ भन्दाखेरि लास्टतिर आइसकेको छौँ हामी। तलका भनाइ विचार गर्नुपर्नेछ। भनाइ यहाँ के छ भन्दाखेरि तिनवटा भनाइरहेको छ यहाँ। नम्बर के भन्छ अप्सन एमा भनेको छ नेपालले सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको हो। यो हाम्रो भनाइ ठिक हो कि होइन भन्ने हामीलाई पहिला जान्नुपर्ने हुन्छ। यो हाम्रो भनाइ के भन्छ विचार गर्नुपर्नेछ, यो हाम्रो ठिकै हो। त्यस्तै बी नम्बरमा भनेको छ नेपाल लगायत 16 राष्ट्रलाई सदस्यता दिने सम्बन्धमा संयुक्त राष्ट्र सङ्घबाट पारित प्रस्तावलाई प्याकेज डिल भनिन्छ। यो पनि हाम्रो के हुन्छ राइट हुन्छ साथीहरू। अब माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। अब दुइटै ठिक हो भने हाम्रो कुन यसको उत्तर हुन्छ भनेको सही। अब कहाँ कुन अप्सनमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ भनाइ 1 र 2 दुवै ठिक। अब ए नम्बरको यसको के हुन्छ राइट हुन्छ। र साथीहरू यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। ल यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ल यदि हस्त धन्यवाद, यहीँसम्म हुन्छ। ल।